अन्य उम्मेदवारको तुलनामा तपाईँ निकै पछाडि हुनुहुन्छ भन्ने बाहिर जनगुनासो आयो, वास्तविकता के हो त्यो बताइदिनुहोस्।
होइन, यहाँ होइन, सबैभन्दा म अगाडि छु, त्यही मेरो रणनीति छ। एकदम राम्रो कुरा हो, यो प्रश्न राम्रो आयो। हामीले के यो 1 खर्बको लगानी भनेको यो के हो भने हामी यदि नीति परिवर्तन गर्यो भने अहिलेको नीति कस्तो हुनुपर्छ भने भएका उद्योगहरू पनि चल्ने अवस्था छैन। हामीले निर्यातमूलक नीतिहरू लिएर आउनुपर्ने हो।
प्रतिज्ञा पत्र त सार्वजनिक गर्नुभयो, तपाईँमाथि अनेक खालका आरोपहरू लागेका छन्, उठेका छन् बजारमा। अहिले तपाईँलाई वीरगञ्जका मतदाताहरूले किन मतदान गर्ने? तपाईँ एउटा उद्योग सञ्चालन गरेर बसिरहनु भएको छ, औद्योगिक कल कारखानाहरू सञ्चालन गरेर बसिरहनु भएको छ, अनि आफ्नो उद्योग कल कारखानामा काम गर्ने अधिकांश मजदुरहरू 99% मजदुर कर्मचारीहरू भारतीय नागरिकहरू छन् भन्ने आरोप छ। यदि त्यसमा सत्य हो भने तपाईँ त फेरि पनि माथि गइसकेपछि, निर्वाचित बनिसकेपछि अथवा कुनै ठाउँमा जानुभयो भने भारतीय मजदुरहरूलाई ल्याएर आफ्नो कल कारखाना र औद्योगिक प्रतिष्ठानहरूमा रोजगारी दिन्छन्। यहाँका मतदाताहरूले के पाउने तपाईँलाई निर्वाचित?
उहाँले उद्योगको कुरा, कामदारको कुरा गर्नुभयो। एकचोटि के भयो भने म तपाईँले एकदम स्पष्ट पारिदिन्छु है। मलाई थाहा छ कि मेरो उद्योगमा अधिकतम मान्छेहरू नेपाली नै छन्, तर म पनि यो न्युज आएपछि म पनि अलि अचम्मित भएँ र मेरो प्रशासक अधिकारीलाई मैले फोन गरेर सोधेँ कि भाइ मेरो यो कस्तो यो न्युज आएको छ, के हो, तपाईँको कति पर्सेन्ट हामीसँग छ? उसले इमान्दारीपूर्वक भन्दाखेरि 95% भन्दा बढी नेपाली मान्छेहरू हामीसँग छ र आजको दिन इन्डियन मान्छेहरू, भारतीय मान्छेहरू राख्नुपर्ने कुनै आवश्यक छैन। किन राख्ने? हिजो के हुन्थ्यो भने लेबर प्रब्लम थियो, हिजो ट्रेड युनियनका समस्याहरू थिए, आज ट्रेड युनियनका समस्याहरू छैन, यो व्यवस्थापित भइसक्यो, व्यवस्थित भइसक्यो। त्यस कारणले म होइन, कुनै उद्योगले पनि अब भारतीय राख्नुपर्ने आवश्यक छैन। त्यो किन छैन भने भारतीय ल्यायो भने महँगो पर्छ। र तपाईँलाई बताउँछु, जुन यहाँ उम्मेदवारहरू छन् उनीहरूले नै कुनै धेरै उद्योगहरू पोसेका छन्, त्यहाँ नै धेरै तपाईँले पनि थाहा पाउनु सक्नुहुन्छ, धेरै ठाउँमा उनीहरूको ठेक्का छ। यो कुरा तपाईँले पत्ता लगाउनुहोस्। तब उहाँ ठेक्का चाहिरहेको छ, त्यहाँ शोषण गरिरहेको छ मजदुरहरूलाई। त्यो कुरालाई पनि यहाँ तपाईँहरूले बुझ्नुपर्छ। जुन मान्छेले अरूलाई औँला उठाउनुभन्दा यो 3 औँला आफूमाथि पर्छ, यो कुरा हेक्का होस्। यस कारणले यो कुरा एकदम छ, त्यसको प्रमाण चाहिन्छ भने प्रमाण पनि दिन तयार छ।
जुन सिरिसिया नदीको कुरो छ सरसफाइको, त्यो समेट्नु भएको छ कि छैन? समेट्नु भएको छ भने सरसफाइको तपाईँप्रति आरोप के लाग्दैछ भने तपाईँकै उद्योगले त्यो सिरिसिया नदी दुर्गन्धित पार्दैछ। अब तपाईँ झन् जनप्रतिनिधि भइसकेपछि, निर्वाचित भइसकेपछि त्यो कसरी सरसफाइ हुन्छ त्यसमा अलिकति त्यसलाई पारिदिनुहोस्।
मेरो उद्योगबाट एक बुन्द पनि प्रदूषित पानी, खराब पानी सिर्सिया नदीमा जानेन। यो तपाईँहरूलाई बताइदिन चाहन्छु। तपाईँ समिति बनाएर त्यसको खोज तलास पनि गर्न सक्नुहुन्छ।
तपाईँ संविधान सभा सदस्य हुँदा तपाईँले के के काम गर्नुहुन्छ तिनवटा बताइदिनु।
मैले संविधान सभा सदस्य हुँदाखेरि तपाईँलाई थाहा हुनुपर्छ, म संविधान सभा सदस्य हुँदाखेरि म क्याबिनेटबाट मनोनित भएको रूपले, आर्थिक रूपले र सामाजिक रूपले एउटा उचाइमा पुगेको सहर हो। यो सबै हामीलाई सबै कुरा थाहा नै छ। यहाँ आर्थिक कारोबार, यहाँ 60% नेपालकै आर्थिक कारोबार हुने सहर थियो। आज आएर कहीँ न कहीँ लोप भएको छ। यो अति राजनीतिकरणले गर्दा होइन, अति राजनीतिकरणले गर्दा यो भएको हो भन्ने कुरा मेरो मान्यता हो। र जति हामीले अर्थतन्त्रलाई चलायमान बनाउँछौँ र राजनीतिकलाई जति हामीले स्वच्छ राख्छौँ त्यतिकै समाज पनि राम्रो हुन्छ र देश पनि अगाडि बढ्छ भन्ने मेरो मान्यता हो। र मेरो उम्मेदवारी भनेको अहिले भएका विकृतिहरूलाई र बाँकी रहेको कुरा यहाँ छ भने हामी नेपाली काङ्ग्रेसको जुन प्रतिज्ञापत्र घोषणा भएको छ त्यस अनुरूप पर्सा एक नम्बर क्षेत्रमा पनि हामीले काम गर्ने, यसको कारण मेरो उम्मेदवारी आयो। अर्को प्रश्न उहाँले के गर्नुभयो भने मेरो राजनीतिक कुराहरू, मेरो राजनीतिक पृष्ठभूमि, मभन्दा म दुवै मसँग मेरा अब यो भन्नु दाईहरू भनौँ या गुरुहरू भनौँ, यिनीहरू मेरा 2042 सालदेखि म ठाकुरराममा नेवी सङ्घको आबद्ध हो। मैले व्यापार गरेको 2048-49 पछि हो, तर मैले राजनीति गरेको 2043-44 देखि हो।
त्यस कारणले म यो प्रश्न अरू कुनै प्रश्न नपाएपछि मेरा प्रतिपक्षहरूले, विरोधीहरूले यो प्रश्न लगाउँछ। म अब कुनै जनप्रतिनिधि नभएपछि, म कुनै जनप्रतिनिधि नभएपछि, कुनै ठाउँमा नभएपछि म आफ्नो कुनै पेसा, आफ्नो रोजीरोटीको लागि कुनै काम गर्छु भने त्यो गलत होइन। कसैको ठगेको छैन, कसैलाई धम्काएको छैन। अरूले त धम्काएर खाएको छ, अरूले त यहीँकै व्यापारीहरूलाई धम्काइरहेछ। त्यो ठिक कि म काम गरिरहेको कुरा चाहिँ ठिक? यो तपाईँहरूले मेरो प्रश्न म तेर्स्याउन चाहन्छु। अर्को कुरा उहाँ दुवैजनालाई सोध्नु होला, उहाँ यहीँ हुनुहुन्छ कि 44 सालदेखि हामीहरू 38 साल भयो हामी अनुव्रत रूपमा 43 44 सालमा, 43 सालमा सुरेन्द्र दाई सोबीको निर्वाचन लड्दाखेरि र 45 सालमा उहाँ लड्दाखेरि म उहाँको एकदमै सहयोगी भएर काम गरेको मान्छे हो। त्यस कारणले यो जुन प्रश्न छ, हिजो आएका जुन कुनै पनि पार्टीमा नबसेका, कुनै राजनीति नगर्दैका, गुन्डागर्दी गरेका त्यस्ता व्यक्तिहरू आज आएर म राजनीतिकर्मी भन्छ, त्यही कुराहरू त एकदम त्यो कुराहरू सतही कुरा हो। यो कुरामा कुनै कुनै जनताले बुझिसकेका छन् र जनताले कुनै विश्वास छैन भन्ने कुरा मेरो मान्यता।
25-25 मिटर चौडा गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेसको धारणा के?
म तपाईँ यो कुरामा म हेर्नुहोस्, यो कुरा राजनीतिक कुरा हो। उहाँलाई म यो कुरामा स्पष्ट न्यायालयमा मुद्दा छ, न्यायालयमा मुद्दा भइसकेपछि त्यो बारेमा मैले बोल्न उम्मेदवार भएको हुनाले बोल्न मिल्दैन।
पत्रमा जुन सिर्सिया नदीको कुरो छ सरसफाइको, त्यो समेट्नु भएको छ कि छैन?
छ।
समेट्नु भएको छ भने सरसफाइको तपाईँमाथि आरोप के लाग्दैछ भने तपाईँकै उद्योगले त्यो सिर्सिया नदी दुर्गन्धित पार्दैछ। अब तपाईँ झन् जनप्रतिनिधि भइसकेपछि, निर्वाचित भइसकेपछि त्यो कसरी सरसफाइ हुन्छ त्यसमा अलिकति यसलाई पारिदिनुहोस् न।
म तपाईँहरूलाई यसमा के भन्न चाहन्छु भने तपाईँ यता सानो समिति बनाउनुहोस्, मेरो उद्योगमा जानुहोस्। तपाईँलाई थाहा हुनुपर्छ मेरो उद्योग मात्रै यस्तो छ कि मेरो त्यहाँ मैले एयर प्युरिफिकेसन प्लान्ट लगाएको छु र मेरो मान्यता के छ भने म राजनीतिक कर्मी हो, समाजवादी मान्छे हो र समाजकर्मी मान्छे हो। त्यसकारण मेरो मान्यता के छ भने आफ्नो फाइदाको लागि अरूलाई दुःख दिनु हुँदैन। त्यसमा आफू लगानी गर्नुभन्दा पहिले त्यसको कुराहरू यदि त्यहाँबाट त्यसलाई हामीले प्रशोधन गर्न सक्यो भने या त्यसलाई हामीले कन्ट्रोल गर्न सक्यो भने हामीले त्यो गर्नुपर्छ होइन। त्यो नगरिकन त्यो उद्योगहरू सञ्चालन गर्नुहुन्न भन्ने पहिलो प्राथमिकता मैले बोकेको मान्छे हो। मेरो उद्योगबाट एक बुन्द पनि प्रशोधित पानी, खराब पानी सिर्सिया नदीमा जानेन। यो तपाईँहरूलाई बताइदिन चाहन्छु। तपाईँ समिति बनाएर त्यसको खोज तलास पनि गर्नु सक्नुहुन्छ। सरसफाइको योजना लिएर आएको थियो, त्यो सफल हुन सकेन। सरसफाइबाट सिर्सिया कहिले पनि सफल हुन सक्दैन। हामीले त्यहाँ हामीले प्लान्ट लगाउनुपर्छ। त्यो प्लान्ट उद्योगकै त हामीले मेरो के मान्यता छ भने जुन उद्योगमा बढी प्रदूषण छ ती उद्योगहरूलाई म वार्निङ दिन्छु, त्यो उद्योगहरूलाई म वार्निङ दिन्छु जसले बढी प्रदूषण गर्छ। यो तिनीहरूले आफ्नो त्यहाँ प्लान्ट प्युरिफिकेसन प्लान्ट लगाउने भन्ने कुरा चाहिँ हामीहरू अपिल गर्छौँ होइन। नगरिकन हामीहरू अब के कारवाही गर्नुपर्छ त्यो कारवाही गर्छौँ। जो सबभन्दा बढी त्यो गर्छ भने होइन एक र अलिअलि गर्छ भने त्यसको लागि हामीहरूले के गर्नुपर्छ भने एउटा त्यहाँ प्रशोधन केन्द्र, प्रशोधन हामीले त्यहाँबाट प्युरिफिकेसन प्लान्ट, यो अब अजय दाइलाई पनि थाहा छ, हाम्रो कञ्चन बाबुलाई पनि थाहा छ, केही कुराहरू अगाडि बढेको पनि छ। त्यो काम हामी गर्ने प्रयास छ। एक वर्षपछि क्याबिनेट भएँ म चुनाव भयो मङ्सिरमा, म भएँ तपाईँको असोजमा, र 2 वर्षको मेरो जम्मा 2.5 वर्षको मेरो कार्यकाल रह्यो र त्यसमा संविधान बनाउनु पर्ने नै सबैभन्दा ठुलो लक्ष्य। संविधान बनाउने क्रममा मेरो पनि सहभागिता रहेको कुरा, त्यहाँको मूल एजेन्डा भनेको तपाईँको संविधान बनाउनु नै थियो। त्यो बेला तपाईँलाई थाहा नै होला, त्यसपछि आन्दोलनहरू पनि भए, त्यसपछि संशोधनहरू पनि भयो। त्यसकारण त्यो 1.5 वर्ष 2 वर्षमा संविधान बनाउनु नै मूल छ र त्यसपछिका कुराहरू मैले गरेँ नगरेको होइन, धेरै गरेँ। यहाँ त्यो बेलाको दिनमा अजयजीलाई पनि थाहा छ, हामी अरू साथीहरूलाई पनि थाहा
सबै कुरा उहाँहरूलाई नै थाहा छ त हजुरले के गर्नुभयो?
होइन। त्यो कुरा भने होइन, त्यो तपाईँहरूले भनेको कि थाहा छ भनेको मसँग हुनुहुन्छ भन्ने कुरा तपाईँले भन्नु। त्यो बेला संविधान 2 वर्ष बनाउने बेलामा संविधानै बनाउनु पर्ने हाम्रो मुख्य लक्ष्य थियो। त्यो काम मैले गरेको हो।
त्यो बाहेक के?
कि त्यो बाहेक के गर्नु पर्यो? त्यो बेला कानुन बनायौँ हामीले, त्यो उद्योग कानुन बनायौँ, औद्योगिक कानुन हामीले बनाइदिएको। औद्योगिक कानुनमा मैले उप प्रमुख भएर काम गरे हो, त्यहाँ उप संयोजक भएर काम गरे। धेरै वस्तुहरू निर्यात हुन सक्छ। पछिल्लो गभर्मेन्टले 7% तपाईँको इन्सेन्टिभ दिएको थियो, त पछि गएर त्यो फिर्ता गर्यो। यदि हामीले इन्सेन्टिभ दिने हो भने यहाँको उद्योगहरू धेरै खुल्छ। त्यो उद्योगहरू खुल्यो भने इन्सेन्टिभबाट हामीलाई केही घाटा जस्तो हुन्छ, तर लङ टर्ममा त्यो धेरै फाइदा हुन्छ। किन फाइदा हुन्छ भने हाम्रो अर्थतन्त्र चलायमान हुन्छ, रोजगारीको सम्भावना बढ्छ। नम्बर 2, दक्ष जनशक्तिको हाम्रो आवश्यकता बढ्छ र जनशक्ति यहीँ हामीले निर्माण गर्न सक्छौँ। नम्बर 3, र के हुन्छ भने सबैभन्दा फाइदो औद्योगिक क्षेत्र क्षेत्र वीरगञ्ज भएको हुनाले सबैभन्दा फाइदा यहाँ औद्योगिक क्षेत्र यहीँ उद्योगहरू धमाधम वीरगञ्जमै लाग्ने सम्भावना बढ्छ। त्यसकोले हामीलाई गर्दा यो प्रत्यक्ष हो त परोक्ष रूपले धेरै फाइदाहरू पनि त्यहाँ हुन्छ। त 1 खरब रुपियाँ लगानी भनेको धेरै ठुलो कुरा होइन, तर 1 खरब रुपियाँ लगानी हामीले यदि राम्रो नीति लिएर आयो भने बाहिरका लगानी र स्वदेशी लगानी आकर्षित हुन्छ र यहाँ उद्योग लगाउँछ। त्यसमा कुनै, किनभने नेपाल भनेको राम्रै ठाउँ हो, लगानी बेट्टी ठाउँ हो, त्यसमा कुनै दुमत छैन। अर्को कुरा त पोलिटेक्निक कुरा गर्नुभयो, पोलिटेक्निक यसमा छ, पोलिटेक्निक एउटा हामीले खोल्ने र पोलिटेक्निकको नीतिगत रूपमा पनि हामीले गरेर यहाँ गर्नु, किनभने पोलिटेक्निक यदि खोल्यो भने जुन दक्ष जनशक्ति हामीले बाहिरबाट लिएर आउनु पर्ने छ त्यो पनि आवश्यकता हुँदैन। नीति गर्ने हो, नीति निर्माण गर्ने हो, लगानी गर्ने भनेको मैले लगानी गर्ने होइन, नीति ल्याउने हो, नीति निर्यातमूलक नीति लिएर आएर यहाँ निर्यात गराएर उद्योगहरूलाई यहाँ पुनर्स्थापना गराउने हो। तपाईँलाई त्यो कुरा सबैलाई थाहा नै छ। हाम्रो आधारभूत कुराहरू भनेका 4-5 वटा नै हुन् नि, शिक्षा, स्वास्थ्य होइन, भौतिक पूर्वाधार होइन, यी सब कुरा, रोजगार, यी कुराहरू नै हुन्। यो जहिले पनि जब देश उन्नत हुन्छ यी कुराहरू, यी आधारभूत कुराहरू नभइकन त हुँदैन। त्यस कारणले यी आधारभूत कुराहरू 35 वर्षदेखि या 50 वर्षदेखि 100 वर्षदेखि आइरह होला, तर यसलाई कार्यान्वयन भएको छैन। यसमा नीतिगत रूपमा हामीहरूले अगाडि सार्न सकेका छैनौँ। र अहिलेको गभर्मेन्ट हाम्रो नेपाली काङ्ग्रेसको यदि सरकार बन्यो भने, र त्यो बन्न मौका लगभग पक्का नै छ गगन थापाजीको नेतृत्वमा, र सभापति गगन थापाको नेतृत्वमा सरकार बन्यो भने उहाँले शिक्षित हुनुहुन्छ, बुझेको हुनुहुन्छ, पढेको हुनुहुन्छ, यी सब कुराहरूले उहाँले राम्रोसँग बुझ्नुभएको छ र त्यो टिममा हामीहरू जस्तो मान्छे छौँ र त्यही कारणले गर्दा हामी पनि त्यो अलिकति अभ्यास प्र्याक्टिकल रूपमा पनि हामीलाई अलिक ज्ञान छ। त्यस कारणले गर्दा मलाई के विश्वास छ भने अब यो सरकारले भए तपाईँको गुनासो पुरा गर्छ।
विगतमा हाम्रा पुर्खाहरूले 2-2 रुपियाँ 5-5 रुपियाँ जम्मा गरी यही तपाईँकै घर छेउमै नारायणी रङशाला निर्माण गरेका हुन्। तपाईँले हालसम्म पदमा भए पनि नभए पनि के के काम गरिदिनु भएको छ नारायणी रङशालाको लागि र भविष्यमा जितेर गइसकेपछि के गर्नुहुन्छ?
मेरो पहिलो, मैले यो कुरा सार्वजनिक पहिले पनि गरिदिएको छु, सबैभन्दा पहिलो मेरो काम भनेको नारायणी रङशालालाई पुनर्निर्माण गराउने काम नै हुन्छ। यो मेरो म जितिसकेको एक महिनाभित्र नै या संसद बसिसकेको या अब एक वर्षपछि अब यो पनि आउनेछ, तल्लो बजेट पनि आउनेछ, त्यो बजेटमा नारायणी रङशालालाई सम्बोधन हुने गरी मेरो काम हुनेछ।
नेपाली काङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि नै गृह मन्त्रालय र त्यस अन्तर्गतका सचिवहरूले निर्देशन दिएर बकायदा ओपन फायर गर्ने भनेर अडियो समेत बाहिर निकालेको छ। अब त्यति गरिसक्दाखेरि पनि नेपाली काङ्ग्रेसले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूसँग माफी माग्छ कि माग्दैन?
अब त छानबिन समिति त्यसमा सिधै काम गर्ने हो। त्यसमा यदि त्यस्तो रिपोर्ट आएको छ भने कारवाही हुन्छ। त्यो बेलाको गृहमन्त्रीलाई यो पार्टीले टिकट दिएको छैन, अहिले तिनलाई अलिकति छानबिन समितिले जे निर्णय गर्छ त्यो।
छानबिन समिति। काङ्ग्रेसलाई जिताऊ, अहिले सन्देश यही हो। घोषणापत्रले जे बोलेको छ अघि उहाँले राखेको ठिकै छ।
एउटा सानो एउटा
अब।
होइन, एउटा प्रश्न सोध्न पाउनु पर्यो नि।